वेलकम छ फेरि पनि लामा भ्लगमा हजुरहरूलाई। सो आज चाहिँ मेरो काम थियो, सो काममा पनि गयो। हिजो आज काम हुन्छ, सो हिजो र आज चाहिँ अब छुट्टी राखिदियो कामबाट पनि। किन काममा छुट्टी राखिदियो भन्दाखेरि चाहिँ हाम्रो भिजा आएको छ नि त, भिजा अप्लाई गरेको थियो, भिजा पनि आइसक्यो। अनि अब त्यो भिजा चाहिँ अब काम गर्ने ठाउँमा बुझाउनु पर्छ नि त। नयाँ भिजा आइसकेपछि हामीले पासपोर्टहरू जाइरोहरू बुझाउनु पर्छ काम गर्ने ठाउँमा। सो त्यो चाहिँ अब हामीले त्यहाँ काममा बुझाउन पाएन, अनि त्यही भएर हामी फर्किनु पऱ्यो, छुट्टीमा राखिदियो हामीलाई चाहिँ। अब भिजा लिएर आइज अनि मात्रै काममा बस भनेर। सो भिजा चाहिँ अस्ति बिहिबार आएको भन्छ उनीहरूले, फेरि डाइरेक्ट खाइसेमा पनि कन्ट्याक्ट हुँदो रहेछ, भिजा आइसक्यो भनेर थाहा पाउँदो रहेछ खाइसेबाट पनि कम्पनीबाट पनि। अनि म बिहिबार फेरि बिहान गएको थिएँ भिजा लिनको लागि क्लासमा गएकोमा। अनि बिहान जाँदाखेरि पनि भिजा आइसकेको छ तर लिन जान मात्रै बाँकी छ भन्थ्यो। अनि भिजाहरू आइसकेपछि गएकोले इन्फर्म त गर्थ्यो भिजा आइसक्यो लिन आइज भनेर, तर मलाई चाहिँ इन्फर्म केही गरिनँ, नत्र हिजो लिन जान्थेँ म सायद। अनि अब काम पनि छुट्टी बस्नु पऱ्यो। अब हिजो अस्ति बिहिबार गयो, शुक्रबार गइनँ, अब आइतबारबाट मात्रै लिन जानु, सोमबारबाट मात्रै। अब सोमबार हो नि त गएको खुल्ने, सिधै सोमबार मात्रै लिन जानु पर्ला भिजा चाहिँ भनेर गइनँ। अनि अब काममा छुट्टी 2 दिन। त्योभन्दा अगाडि फेरि युकी चुखाउ गरेर बस्न मिल्ने, युकी चाहिँ अस्तिको हप्ता मजाले एक हप्ता सर्लक्कै बस्यो। अनि अब अहिले अब युकी पनि छैन, केही पनि छैन, त्यत्तिकै। झन् यो कुगाचुमा यो 9को महिनामा 15मा 1.5 लाख पैसा नयाँ गएकोमा हाल्न पर्ने, छैन पैसा। अब 2 दिन सर्लक्कै छुट्टी भयो, त्योभन्दा पछि झन् यो महिनातिर छुट्टीको छुट्टी छ, प्रोग्रामहरू छ गएकोको यताउता भन्दाखेरि त 1 लाख पनि पैसा आउन्न, गएकोको प्रोग्रामै प्रोग्राम छ। गाह्रो छ हौ, गाह्रो छ जापानमा, सोचे जस्तो छैन यार। अब यस्तो घाममा बिहान 12 बजेको घाममा काममा गयो, फेरि अब 2-3 बजे काममाबाट फर्किनु पऱ्यो कि। अब यस्तै घाममा आउन भाडा, जान भाडा, फेरि जाने बेलामा त बसमा गइन्छ, खाइसाको कम्पनीको बसमा गइन्छ, तर आउने बेलामा त फेरि अर्कै बसमा आउनुपर्छ, कम्पनीको बस लाग्दैन। गाह्रो छ, सोचेको जस्तो छैन जापानमा। अब कतिपय हुन्छ नि जापानमा मान्छेहरू, जापानमा चाहिँ पैसा कमाउने नकमाउने त्यो आफ्नो ठाउँमा छ, तर सबैभन्दा धेरै चाहिँ जापानमा चाहिँ मान्छेले एक्लोपन चाहिँ धेरै कमाइन्छ। यति धेरै टेन्सन हुन्छ, यति धेरै प्रेसर हुन्छ जापानमा चाहिँ। अब फिजिकल्ली मात्र नभइकन मेन्टल्ली पनि धेरै प्रेसर हुन्छ क्या। त्यही भएर पनि मान्छेहरू धेरै, कति धेरैले सुसाइड गरिरहेको हुन्छ नि त, त्यही भएर पनि हो क्या। फिजिकल्ली त अब प्रेसर त जहाँ पनि हुन्छ होइन, हार्डवर्क त गर्नै पर्छ, मिहिनेत गर्नै पर्छ, तर मेन्टल्ली पनि धेरै टर्चर हुन्छ क्या यहाँ चाहिँ। अब अन्ततिर पनि होला हुन्छन्, तर जापानमा चाहिँ अलि धेरै नै छ जस्तो लाग्छ मलाई यस्तो चाहिँ होइन। मान्छेहरू धेरै एक्लो हुन्छ क्या यहाँ त, एक्लोपन धेरै हुन्छ। हामीले त बरु जसो तसो एउटा काम गरिरहेछ, अगाडि बढिरहेछ होइन। अब यो अस्ति भर्खरै अप्रिल इन्टेकमा आएकोहरू होइन, दाइ बहिनी दिदी बहिनीहरूले अब अहिलेसम्म काम पनि पाएको छैन। अब मेरै आफ्नै एकजना बहिनी पर्ने हुनुहुन्छ, आफ्नै माइजूको बहिनी हुनुहुन्छ यता सिन्जुकुमा, ऊ आएको अब 5 महिना भइसक्यो, अहिलेसम्म उसले एउटा काम पनि पाएको छैन क्या। दुईचोटि घरबाट पैसा मगाइसक्यो, कतिसम्म चाहिँ मगाउने भन्ने कुरा हो नि त। महँगी त्यस्तै छ, यति धेरै छ कि यहाँ त प्रेसरै प्रेसर छ। फेरि 6 महिना मात्रै होस्टेल फी रहेछ, अब होस्टेल फी सकिएपछि फेरि छुट्टै आफ्नै रुम लिएर बस्नुपर्छ।
छुट्टै रुम लिएर बस्नको लागि पनि उसको अब काम पनि छैन, अहिलेसम्म एउटा काम पनि पाएको छैन होइन। त्यही भएर पनि गाह्रो छ क्या, सोचेको जस्तो छैन। मान्छेहरूले हेर्दा देख्दाखेरि चाहिँ अब फलानाको छोरो जापानमा छ भन्ने हुन्छ होला, तर त्यस्तो छैन जापानमा। आफैले कमाएको पैसा आफैलाई पुग्दैन, खाना लाउन, अब ऋण तिर्नु त परै जाओस्, जति कमाउनु पहिलाकोहरूले कमाइयो कि अब अहिले आउनेहरूले त्यस्तै हो, कमाउँछ भन्ने नसोच्दा पनि हुन्छ होला। कोही कोहीले हुन्छन् कतिपय, अब 100%मा 10%ले चाहिँ अलिक चान्सेस होला, नत्र त पहिला जस्तो छैन अहिले। त्यति नै स्ट्रिक्ट छ अहिले, काम पाउन त्यति धेरै नै गाह्रो, ब्याङ्कको काम पाउन त त्यति गाह्रो छ अहिले। अब ह्यान्ड क्यास पाउँछ भन्ने त सोच्दा पनि नसोच्दा हुन्छ। म आएको अब यस्तो 2 वर्ष हुन लागिसक्यो, अहिलेसम्म ह्यान्ड क्यास भनेर थाहा छैन, पाएको छैन मैले। अनि ब्याङ्क क्यासै चेन्ज गर्न खोजिरहेको छु मैले, नाइट काम खोजिरहेको छु, नाइटमा चेन्ज गर्नु पऱ्यो काम भनेर, नाइट काम पनि पाउँदैन। यति धेरै गाह्रो छ क्या त्यो। अब आउनेहरूले चाहिँ धेरै सोच विचार गरेर आउनु चाहिँ पर्छ, किनकि भाषा पनि त्यही अनुसारको छ अहिले। अब N4हरू N3हरू त छैन, N2 N1 N2 N2 र N1 भन्दा कसैले सोध्दैन अहिले। N4 र N3को त N3को त त्यति भ्यालु नै छैन क्या। सिधै पहिला अहिले मान्छेहरूले N4 N3 सोध्दैन क्या, अहिले N2 छ कि छैन, N1 छ कि छैन भनेर सोध्छ। अनि कुनै भ्यालु छैन क्या अहिले त। अब कम्पिटिसन त्यस्तै छ यहाँ। सकभर अझ धेरै भाषा बनायो भने चाहिँ बेटर हो, नत्र त त्यो ल्याङफ्याङ पाराले चाहिँ नआउनु होला भन्छु म चाहिँ पनि।